स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौ 30 गते सोमबारको दिन कस्तो रहन सक्छ भनेर अलिकति ज्योतिषीय सङ्केतहरू हेर्दैछौँ। हामीसँग merojyotish.com मा आएको त्यस दिनको राशिफल र पञ्चाङ्गको विवरण छ। हाम्रो उद्देश्य चाहिँ कस्तो भने यी भविष्यवाणी अनि पात्रोका कुराहरूलाई अलि केलाएर हेर्ने, के भन्न खोजेको होलान्, कुन चाहिँ कुरा अलि महत्त्वपूर्ण छ, कुन चाहिँ अलि खै अनौठो पो छ कि, यस्तै कुरा गरौँ न। ल सुरु गरौँ है त। पहिला त पञ्चाङ्ग हेरौँ है राशिफलभन्दा अगाडि। 2082 भदौ 30 गते सोमबार, अङ्ग्रेजीमा भन्दा 15 सेप्टेम्बर 2025। स्रोत अनुसार यस्तो छ विवरण। सूर्योदय बिहान 5:49 अनि सूर्यास्त बेलुका 6:07। तिथि चाहिँ अष्टमी बिहान 6:30 मात्रै, त्यसपछि त नवमी लाग्ने रहेछ दिनभरि। पक्ष भयो आश्विन कृष्ण पक्ष। नक्षत्र छ मृगशिरा बिहान 11:43, त्यसपछि आर्द्रा। योग छ सिद्धि बिहान 9:54, त्यसपछि व्यतिपात योग सुरु हुने। अनि करण चाहिँ कौलव बिहान 6:30, त्यसपछि तैतिल। र एउटा मुख्य कुरा, चन्द्रमा दिनभरि मिथुन राशिमा।
यो पञ्चाङ्गको विवरण हेर्दा नि आफैमा अलि चाख लाग्दो छ। हेर्नुहोस् न, दिनको सुरुवाती भाग र मध्य दिन पछिको समयको गुणस्तरमा कस्तो फरक देखिन्छ। बिहान पख अष्टमी तिथि, मृगशिरा नक्षत्र अनि सिद्धि योग, यी त अब सामान्यतया मध्यम खालकै मानिन्छन्। मृगशिरालाई अलि चञ्चल तर खोजमूलक भन्छन्। सिद्धि योगले काम बन्ने सङ्केत गर्छ। तर बिहान 9:45 बजेपछि व्यतिपात योग लाग्छ। ज्योतिषमा यसलाई अलिकति कठिन वा बाधा दिने योग मान्छन् नि। त्यस्तै दिउँसो 11:45 पछि आर्द्रा नक्षत्र लाग्छ। यो अलि तीव्र नक्षत्र हो, कहिलेकाहीँ अलि विध्वंसात्मक शक्तिसँग पनि जोडिन्छ। अनि तिथि पनि बिहानै नवमी लाग्यो, नवमी त रिक्ता तिथि पर्यो हैन, शुभ कामलाई त्यति राम्रो मान्दैनन् क्यारे।
ओहो, भनेपछि त दिनको सुरुको र पछिको स्वाद नै फरक हुने भयो त। एकातिर चन्द्रमा मिथुनमा, जुन सञ्चार बौद्धिकताको राम्रो मानिन्छ, अर्कोतिर फेरि व्यतिपात योग, आर्द्रा नक्षत्र जस्ता अलि चुनौतीपूर्ण तत्त्वहरू पनि छन्। यसले राशिफलमा चाहिँ कस्तो असर पारेको होला त?
एकदम ठिक प्रश्न। अब यही हो महत्त्वपूर्ण कुरा। पञ्चाङ्गका यी तत्त्वहरूको समग्र असर राशिफलमा कसरी पर्यो त? चन्द्रमा मिथुनमा हुनुले त सामान्यतया मेष, मिथुन, सिंह, तुला, धनु, कुम्भ जस्ता राशिलाई केही न केही सकारात्मक नै हुन्छ भन्ने मानिन्छ, खासगरी बौद्धिक काम, कुराकानी, यात्रा, भेटघाट यस्ता कुरामा। तर त्यो व्यतिपात योग र आर्द्रा नक्षत्रले कतै बाधा पो थप्छ कि, त्यो पनि हेर्नुपर्छ। ल, अब राशिफलले के भन्छ त्यतै लागौँ न त।
हुन्छ, राशिफल हेरौँ। बाह्रै राशिको कुरा हेर्दा त साँच्चै मिश्रित खालको तस्विर देखिन्छ। कोही कोहीलाई त निकै राम्रो भनेको छ। जस्तै मेष राशिलाई हेरौँ न। कर्मक्षेत्रमा सफलता, मिठो भोजन, रमाइलो यात्रा, आर्थिक पक्ष बलियो। कति राम्रो, सबैतिरबाट सकारात्मक।
हो नि, मेष राशिको यो भविष्यवाणी हेर्दा दिनको सुरुको त्यो सकारात्मक पक्ष, सिद्धि योगको फाइदा लिन सक्ने जस्तो देखिन्छ। मेष आफै पनि एकदम सक्रिय ऊर्जा भएको राशि हो। मिथुनको चन्द्रमाले त्यसलाई सामाजिक र बौद्धिक काममा झन गतिशील बनाउन सक्छ। कर्मक्षेत्रमा सफलता र यात्राको योग एकैचोटि देखिनु भनेको सायद कामकै सिलसिलामा छोटो यात्रा वा नयाँ अवसर पनि मिल्न सक्छ। आर्थिक पक्ष बलियो हुनुले पनि गरेको प्रयास सफल हुन्छ भन्ने संकेत गर्यो।
त्यस्तै मिथुन राशिका लागि पनि उस्तै राम्रो छ। आत्मबल उच्च रे, सानो प्रयासले ठूलो उपलब्धि मिल्ने अनि दीर्घकालीन योजनालाई पनि राम्रो समय। चन्द्रमा आफ्नै राशिमा भएर होला है।
हो, निश्चय नै। चन्द्रमा मिथुनमै हुनु भनेको मिथुन राशिका लागि त सामान्यतया एकदम बलियो स्थिति हो। यसले आत्मविश्वास बढाउँछ, मनमा स्पष्टता ल्याउँछ, आफ्नो कुरा राम्ररी राख्न सक्ने बनाउँछ। सानो प्रयासले ठूलो उपलब्धि भन्नुको मतलब परिस्थिति पनि अनुकूल छ र आफ्नो क्षमता पनि राम्ररी प्रयोग गर्न सकिन्छ भन्ने हो। दीर्घकालीन योजना अघि बढाउनु पनि मनको स्पष्टता र समयको अनुकूलतासँगै जोडिने कुरा भयो।
अनि सिंह र कन्याको पनि भाग्य चम्केको जस्तो छ। सिंहलाई नयाँ जिम्मेवारी, गरेको कामको मूल्याङ्कन अनि भौतिक सुविधा पनि मिल्ने रे। कन्यालाई चाहिँ प्रतिष्ठित काममा संलग्नता, प्रशंसा, आम्दानी वृद्धि, आफ्नो क्षेत्रमा प्रभुत्व।
यी दुवैलाई त काम र प्रतिष्ठामा जोडिदिएको पाइयो नि।
एकदम। सिंह राशिलाई सूर्यले शासन गर्छ हैन? सूर्य भनेको नेतृत्व, प्रतिष्ठा। मिथुनको चन्द्रमाले सिंहको सामाजिक दायरा र बोल्ने कला बढाउन सक्छ। त्यसैले नयाँ जिम्मेवारी, मूल्याङ्कन जस्ता कुरा मिल्न सक्छन्। अनि कन्या राशि बुधको राशि भयो। चन्द्रमा पनि बुधकै राशि मिथुनमा छ। यो स्थितिले कन्या राशिको त्यो विश्लेषण गर्ने क्षमता, बुद्धि, काम गर्ने कुशलतालाई झन बढाउँछ। त्यसैले त प्रतिष्ठित काम, प्रशंसा, आम्दानी वृद्धि जस्ता फल मिल्ने संकेत देखियो। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नु भनेको त आत्मविश्वास र कार्यकुशलता दुवै एकदम माथि रहने भयो।
ए, अनि मकर राशि पनि सकारात्मक सूचीमै छ। लगनशीलताले सफलता, यात्रा फाइदादायक, व्यापार व्यवसायमा सुधार। यो पनि कर्मप्रधान नै देखियो।
हो, मकर राशि शनिको राशि हो। शनि भनेको लगनशीलता, धैर्य, कडा परिश्रम। मिथुनको त्यो बौद्धिक चन्द्रमाले मकरको व्यावहारिक प्रयासलाई ठिक दिशा दिन सघाउन सक्छ। लगनशीलताले सफलता भन्नुले त मकरको आफ्नै गुणै काम लाग्ने देखियो नि। यात्रा र व्यापारमा सुधार हुनुले पनि सकारात्मक गतिविधि र आर्थिक उन्नति हुने संकेत गर्छ। यी सबै राम्रा भविष्यवाणीहरू हेर्दा चन्द्रमा मिथुनमा हुनु र बिहानको त्यो सिद्धि योगले यी राशिहरूलाई विशेष फाइदा दिएको हुन सक्छ।
तर तपाईले अघि पञ्चाङ्गका अलि चुनौतीपूर्ण पक्षहरूको कुरा गर्नुभएको थियो नि। व्यतिपात योग, आर्द्र नक्षत्र, नवमी तिथि, त्यसको असर पनि त कतै देखिनु पर्यो नि। केही राशिहरूलाई सावधानी अपनाउन भनेको छ, सायद त्यही भएर होला है।
हो, सम्भवतः। हेरौँ न, वृष राशिलाई के भनेको छ त? योजना कार्यान्वयनमा ढिलाइ भए पनि अन्त्यमा सफलता मिल्ने रे, तर निर्णय गर्दा होसियार हुनुपर्ने। यहाँ ढिलाइको कुरा आयो नि, यो व्यतिपात योग वा आर्द्रा नक्षत्रको असर हुन सक्छ। तर अन्त्यमा सफलता मिल्नुले चाहिँ वृष राशिको त्यो आफ्नै स्थायित्व र धैर्यले काम गर्छ भन्ने संकेत दिन्छ। अनि निर्णयमा सतर्कता अपनाउनु पर्ने सुझाव चाहिँ महत्त्वपूर्ण छ। यसले मिथुनको त्यो दुई खालको स्वभाव र आर्द्राको अलि अप्रत्याशित प्रकृतिप्रति होसियार गराएको हुन सक्छ।
कर्कट राशिको लागि पनि उस्तै संकेत छ। काममा ढिलाइ, खर्चको दबाव, पारिवारिक सन्तुलनमा ध्यान दिनुपर्ने रे। यहाँ पनि ढिलाइ र दबावको कुरा आयो। कर्कट त चन्द्रमाकै राशि हो, तर मिथुनमा चन्द्रमा हुँदा कस्तो असर पर्यो होला त?
कर्कट जलतत्वको राशि, चन्द्रमा स्वामी, तर चन्द्रमा वायु तत्वको मिथुन राशिमा जाँदा त्यसमाथि दिनको पछिल्लो भागमा आर्द्रा नक्षत्र र व्यतिपात योगको असर बढ्दै जाँदा कर्कटको त्यो भावनात्मक स्थिरतामा केही तलमाथि पर्न सक्छ। त्यसले गर्दा काममा अलि ढिला सुस्ती लाग्ने, अनावश्यक चिन्ताले खर्च बढ्ने वा परिवारमा अलि असमझदारी हुने सम्भावना देखेर यस्तो सल्लाह दिएको होला। पारिवारिक सन्तुलनमा ध्यान दिनुपर्ने भन्नुले भावनात्मक पक्षमै ध्यान दिनु जरुरी छ भन्ने बुझिन्छ।
तुला राशिलाई पनि आर्थिक व्यवस्थापनमा सावधानी, संयम त अपनाए फाइदा, अनावश्यक काममा समय खेर नफाल्नु भन्ने सल्लाह छ। यो पनि अलि होसियार हुनुपर्ने खालके भयो।
तुला पनि वायु तत्वकै राशि हो, मिथुनसँग मिल्छ पनि, तैपनि आर्थिक सावधानी अपनाउनु भन्नु र संयमको सल्लाह दिनुले सायद त्यो व्यतिपात योगको प्रभावलाई संकेत गर्छ होला। त्यसले कहिलेकाहीँ सोचे भन्दा फरक नतिजा दिन सक्छ। अनावश्यक काममा समय खेर नफाल्नु भन्ने सल्लाहले मिथुन राशिको त्यो चञ्चलता र आर्द्रा नक्षत्रको अलि दिशाहीन बनाउन सक्ने प्रभावप्रति सचेत गराएको हुन सक्छ। संयम अपनाए लाभ हुनुले चाहिँ परिस्थितिलाई विचार गरेर अघि बढे नराम्रो असरबाट बच्न सकिन्छ भन्ने आशय देखिन्छ।
अब वृश्चिक र मीन राशिको कुरा गरौँ। यिनीहरूलाई त झन अलि स्पष्टै चेतावनी जस्तो छ। वृश्चिकलाई स्वास्थ्यमा सचेत, सामाजिक जिम्मेवारी बढ्ने, तर नयाँ काम सुरु गर्न ठिक समय नभएको भनेको छ। मीनलाई पनि नयाँ काम थाल्न अनुपयुक्त, स्वास्थ्यमा ध्यान, पारिवारिक सम्बन्धमा सन्तुलन आवश्यक भनेको छ। यी दुवैलाई नयाँ काम सुरु नगर्नु भन्ने सल्लाह किन होला खासमा?
हो, यो एकदमै महत्त्वपूर्ण र अलि विशेष खालको सल्लाह हो। वृश्चिक जल तत्त्वको स्थिर राशि, मीन जल तत्त्वकै दुई स्वभाव राशि। दुवैका लागि मिथुन राशिमा रहेको चन्द्रमा त्यति सहज मानिँदैन।
त्यसमाथि व्यतिपात योग र आर्द्रा नक्षत्रको प्रभाव थपिँदा नयाँ काम सुरु गर्न चाहिने जुन स्थिरता र स्पष्टता हुन्छ नि, त्यसको कमी हुन सक्छ भन्ने ज्योतिषीय मान्यता हुन सक्छ। व्यतिपात योगलाई त झन विशेष गरी नयाँ सुरुवातको लागि अशुभ नै मान्ने चलन छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराले पनि शारीरिक वा मानसिक ऊर्जा अलिक कम हुन सक्ने वा तनाव बढ्न सक्ने संकेत गर्छ। सामाजिक र पारिवारिक सम्बन्धमा ध्यान दिनुपर्ने कुराले पनि दिन अलि चुनौतीपूर्ण हुन सक्छ भन्ने देखायो। यो नयाँ काम सुरु नगर्नु भन्ने सल्लाहले ज्योतिषशास्त्रमा मुहुर्त मतलब शुभ समयको महत्व कति छ भन्ने देखाउँछ। कहिलेकाहीँ पर्खनु नै राम्रो रणनीति हुन सक्छ भन्ने सन्देश छ यसमा।
ए, भनेपछि पञ्चाङ्गका ती अलि जटिल मानिएका तत्त्वहरूको प्रभाव चाहिँ यी राशिहरूमा बढी देखियो। यो त चाखलाग्दो विश्लेषण भयो। अब दुईवटा राशि बाँकी रहे, धनु र कुम्भ। यिनीहरूको अवस्था कस्तो छ त?
धनु र कुम्भको भविष्यवाणी अलि मिश्रित खालको छ। दिनको दुवै पक्ष राम्रो र अलि चुनौतीपूर्णलाई समेटेको जस्तो देखिन्छ।
हो त नि। धनु राशिलाई पारिवारिक समस्या समाधानतिर जाने, मनोरञ्जन र सामाजिक गतिविधिमा संलग्नता हुने भनिएको छ। यो त राम्रो कुरा भयो। तर फेरि सँगसँगै चुनौतीसँगै अवसर पनि आउने रे। यसको मतलब के होला?
यसको मतलब धनु राशिका लागि दिन न त पुरै सकारात्मक छ न पुरै नकारात्मक। पारिवारिक समस्या समाधान हुनु राम्रो पक्ष भयो। यो मिथुनको त्यो सञ्चार क्षमताले गर्दा सम्भव भएको होला। मनोरञ्जन र सामाजिकता पनि मिथुन चन्द्रमाकै प्रभाव हो। तर चुनौतीसँगै अवसर आउनुले के देखाउँछ भने केही बाधाहरू आउन सक्छन् सायद त्यो व्यतिपात योग वा आर्द्रा नक्षत्रले गर्दा, तर ती बाधाहरूभित्रै प्रगति गर्ने मौका पनि लुकेको हुन सक्छ। धनुराशिको त्यो आशावादी र अलि साहसी स्वभावले यस्ता चुनौतीलाई अवसरमा बदल्न सक्छ कि भन्ने संकेत हुन सक्छ यो।
अनि कुम्भ राशिको लागि मानसिक तनाव कम हुने, पढाइमा राम्रो गर्ने, तर व्यावसायिक क्षेत्रमा चाहिँ लगनशील भए मात्र लाभ हुने। यहाँ पनि एक किसिमको शर्त जस्तो देखियो नि, हैन?
एकदम। कुम्भ पनि वायु तत्त्वकै हो। मिथुन राशिमा चन्द्रमा हुँदा सामान्यतया अनुकूल नै मानिन्छ। त्यसैले मानसिक तनाव कम हुनु अनि अध्ययन जस्ता बौद्धिक काममा राम्रो हुनु स्वाभाविकै देखिन्छ। तर व्यावसायिक क्षेत्रमा लगनशीलताले मात्र लाभ भन्नुले के संकेत गर्छ भने परिस्थिति अनुकूल हुँदाहुँदै पनि व्यक्तिगत प्रयास गरेन भने सफलता नआउन सक्छ। यो कुम्भ राशिको त्यो स्थिर स्वभाव र कहिलेकाहीँ आउने अल्छीपनप्रति होसियार गराएको पनि हुन सक्छ, वा दिनको त्यो चुनौतीपूर्ण पक्ष व्यतिपात आर्द्रालाई पार गर्न अलि बढी मेहनत चाहिन्छ भनेको पनि हुन सक्छ। यसले व्यक्तिगत कर्म र प्रयास कति महत्त्वपूर्ण छ भन्ने कुरामा जोड दिन्छ।
त्यसो भए यो सबै जानकारीलाई एकै ठाउँमा राखेर हेर्दा 2082 भदौ 30 गते सोमबारको दिन कस्तो देखिन्छ त? मेरो ज्योतिष.कमको यो विश्लेषण अनुसार त यो दिन कसैका लागि एकदमै भाग्यमानी, कसैका लागि अलि सङ्घर्ष गर्नुपर्ने अनि धेरैका लागि चाहिँ आफ्नै प्रयास र होसियारीले नै नतिजा निर्धारण गर्ने खालको देखियो।
हो, समग्रमा भन्नुपर्दा ज्योतिषीय दृष्टिकोणबाट हेर्दा यो दिन अलि विरोधाभासपूर्ण ऊर्जाले भरिएको जस्तो देखिन्छ। एकातिर मिथुन राशिको चन्द्रमाले ल्याउने त्यो बुद्धि, सञ्चार, सामाजिकताको अवसर छ। अर्कोतिर व्यतिपात योग र आर्द्रा नक्षत्रले ल्याउन सक्ने बाधा, तनाव वा अलि नसोचेको घटनाको सम्भावना पनि छ। अब कुन राशिलाई कुन पक्षले बढी असर गर्छ भन्ने कुरा त त्यो राशिको प्रकृति र अरू ग्रहहरूको स्थितिमा पनि भर पर्छ। तर यो स्रोतले दिएको सामान्य संकेत हेर्दा मेष, मिथुन, सिंह, कन्या, मकर जस्ता राशिले राम्रो पक्षको फाइदा उठाउन सक्ने देखियो अनि वृष, कर्कट, तुला, वृश्चिक, मीनले चाहिँ अलि सावधानी अपनाउनु पर्ने देखियो। धनु र कुम्भले चाहिँ सन्तुलित र प्रयास गरेर अघि बढ्नुपर्ने संकेत छ।
यस्तो राशिफलको जानकारीलाई मान्छेहरूले कसरी प्रयोग गर्दा बढी फाइदा होला त? यसलाई अब दिनको भविष्यवाणी नै यही हो भनेर बस्ने कि अरू केही?
यो महत्त्वपूर्ण प्रश्न हो। मेरो विचारमा चाहिँ यस्तो दैनिक राशिफललाई एकदम अकाट्य भविष्यवाणी नै हो भनेर लिनु हुँदैन, किनभने यो चन्द्र राशिमा आधारित एकदमै सामान्य विश्लेषण हो। हरेक मान्छेको जन्मकुण्डली फरक हुन्छ, त्यसमा अरू ग्रहको स्थिति, दशा अनि व्यक्तिको आफ्नै कर्म र इच्छाशक्तिले ठूलो भूमिका खेल्छ। तर यसलाई एउटा सङ्केत वा हेडअप जस्तो गरी लिन सकिन्छ। जस्तै तपाईँको राशिलाई आर्थिक सावधानी अपनाउनु भनेको छ भने त्यो दिन ठूलो लगानी वा खर्च गर्दा एकचोटि फेरि सोच्नु राम्रो हुन सक्छ। स्वास्थ्यमा ध्यान दिनु भनेको छ भने आफ्नो खानपिन, आराममा अलि बढी ध्यान दिन सकियो। यदि नयाँ काम सुरु नगर्नु भनेको छ भने केही दिन पर्खेर स्थिति हेर्नु बुद्धिमानी हुन सक्छ। यसले हामीलाई सम्भावित जोखिम र अवसरप्रति अलि बढी सचेत बनाउन मद्दत गर्न सक्छ।
ए, अर्थात् यसलाई दिनको योजना बनाउँदा वा केही निर्णय लिँदा विचार गर्नुपर्ने एउटा थप इनपुट जस्तो मान्न सकियो, तर यसैमा पुरै भर पर्नु चाहिँ भएन।
बिल्कुल, यसलाई एक किसिमको मानसिक तयारी वा आफूलाई नियाल्ने माध्यम मान्दा राम्रो हुन्छ। सकारात्मक भविष्यवाणीले हौसला दिन सक्छ अनि नकारात्मक वा सावधानीको सुझाव दिएको छ भने त्यसले हामीलाई अझ होसियार र जिम्मेवार बन्न प्रेरित गर्न सक्छ। आखिरमा दिन कस्तो बनाउने भन्ने कुरा त धेरै हदसम्म हाम्रो आफ्नै प्रतिक्रिया, प्रयास र सोचाइमा भर पर्छ नि। राशिफलले त त्यसको लागि एउटा पृष्ठभूमि वा सन्दर्भ मात्र दिने हो।
आज हामीले मेरोज्योतिष.कमबाट लिएको विक्रम सम्वत 2082 भदौ 30 गते सोमबारको दैनिक राशिफल र पञ्चाङ्गका विवरणहरू अनि तिनको पछाडि लुकेका सम्भावित अर्थहरूबारे अलि विस्तृत कुराकानी गर्यौं। हामीले हेर्यौं कि कसरी पञ्चाङ्गका तत्त्वहरूले राशिफलका सङ्केतहरूलाई असर पार्न सक्छन् र कसरी फरक फरक राशिका लागि दिन फरक फरक हुन सक्छ।
हो नि, र यो छलफलले मलाई एउटा कुरा सोच्न बाध्य बनायो। यी दैनिक राशिफलहरूमा दिइने जुन सल्लाहहरू हुन्छन् नि, लगनशील हुनुहोस्, सावधान रहनुहोस्, सम्बन्धमा ध्यान दिनुहोस्, यस्ता कुराहरू कति चाहिँ साँच्चै ज्योतिषीय गणनामा आधारित हुन्छन् होला अनि कति चाहिँ सामान्य जीवनोपयोगी सुझावहरू हुन् जसलाई ज्योतिषको भाषामा प्रस्तुत गरिएको मात्र हो? के यिनको उद्देश्य भविष्य बताउनु मात्र हो वा व्यक्तिलाई हरेक दिन थोरै भए पनि आफूलाई समीक्षा गर्न र आफ्नो जीवनका विभिन्न पक्षहरूप्रति सजग रहन प्रेरित गर्नु पनि हो? यो आफैमा एउटा रोचक प्रश्न हो।
निश्चय पनि यो विचार गर्नुपर्ने प्रश्न हो। यो जानकारी हामीले मेरोज्योतिष.कमबाट लिएका हौं, जसप्रति हामी आभारी छौं। हाम्रो यो विश्लेषण सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।